सरकारले पटक पटक भूमि समस्या समाधान आयोग अथवा भूमि आयोग बनाउने अनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अव्यवस्थितलाई जुन हाम्रो संविधानले व्यवस्था गरेको छ जग्गा दिनुपर्छ भनेर त्यो चाहिँ प्राप्त नहुने अवस्था सिर्जना भयो, जसले पटक पटक चाहिँ अब यो आयोग बनाएर के हुन्छ भन्ने अर्थ आयो। यसमा एउटै कारण के हो भन्नु होला भने त्यो भूमि आयोगले जति अहिलेको हाम्रो अवस्था छ, वास्तविक अवस्था छ, त्यो वास्तविक अवस्थामा आधारित भएर अधिकार प्राप्त गर्न सकेन, जसले गर्दाखेरि के हो त वास्तविक अवस्था र हामीले के फुकाउनु पर्ने हो भनेर छलफल गर्ने क्रममा यी अहिले आएका चारवटा बुँदाका संशोधनहरू भन्नुभयो यहाँले, त्यसमा विविध व्याख्या गरिएको छ। यिनै चारवटा बुँदाका संशोधनमा चारवटा बुँदा अहिलेसम्म देखिएको अवस्थालाई हेर्दा चारवटा बुँदामा संशोधन गरे हुन्छ भन्ने हिसाबले हामीले यो विधेयक ल्याएका हौँ। यहाँ विभिन्न कुराहरू मान्यज्यूहरूले भन्नुभएको छ, डाटा चाहियो, यी सबै कुराहरू भन्नुभएको छ। मैले पटक पटक अनुरोध गरेको छु, कतिपय बेला संसदमा पनि बोलेको छु। अहिले वर्गीकरण गर्ने अधिकार पालिकालाई छ, पालिकाहरूले वर्गीकरण गरिराख्नु भएको अवस्था हो र त्यसको त्यहाँ वास्तविक सुकुम्बासी कति, वास्तविक दलित कति, वास्तविक भूमि अव्यवस्थित कति भनेर छुट्याउने पनि पालिकाले हो, किनभने हाम्रो तीन तहको सरकार अन्तर्गत पालिकाले गर्ने काम हो। त्यही अन्तर्गत पालिकाहरूले वर्गीकरण गरेको अवस्था पनि छ। वर्गीकरण गर्दा विभिन्न किसिमले वर्गीकरण भएको हुन्छ। खेती कृषियोग्य जमिन, अनि वासस्थान योग्य जमिन, अरू पर्यटकीय हिसाबले छुट भएको जमिन, अरू विभिन्न खोलानाला भएको जमिन, सार्वजनिक जमिन, यी सबै पालिकाले छुट्याएको हुन्छ। त्यही पालिकाले छुट्याएको वर्गीकरणको आधारमा हामीले दुईटा पाटोलाई मात्रै दिन्छौँ। एउटा आवास भनेर छुट्याएको पालिकाले भनेको ठाउँमा आवास छ भने दिन्छौँ, फेरि नयाँ ल्याएर दिने होइन। यहाँ व्याख्या के गरियो भने नयाँ लगाएर नयाँ ठाउँमा दिने हो भन्ने अर्थमा व्याख्या गरियो। यहाँ विधेयकले प्रष्ट खुलेको छ, जहाँ आवास कमौत भएर बस्तीमा परिणत भएको छ त्यस्तो ठाउँमा हाम्रो ऐन 2076 बन्दाखेरि बन्नुभन्दा पहिला 10 वर्ष अगाडि बसोबास गरेको आधिकारिक प्रमाण छ भने त्यस्तो व्यक्तिहरूलाई दिने भनेका छौँ। त्यसभन्दा यता बसेकोलाई दिने पनि भनेको छैन। अहिले मान्यहरूले बोल्दा 10 वर्ष भनेपछि अब 10 वर्ष भन्नु, यो चाहिँ हामीले हेरेनौँ, ऐन कानुन पनि हेर्ने भनेर मैले हिजो पनि भनेको थिएँ। त्यो कुरालाई पनि बुझ्न पर्यो।